सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको सिद्घबाबा मन्दिर नजिकै निर्माण थालिएको बहुचर्चित सुरुङ मार्गको कामले गति लिएको छ। रूपन्देहीको चिडिया खोलादेखि पाल्पाको दोभानसम्म मृत्युमार्ग उपनामले बदनाम सडकको सिद्घबाबा खण्डमा सुरुङ निर्माण कार्यले गति लिएको छ। तराईबाट पहाड भित्रिन प्रयोग हुने यो खण्डको सबैभन्दा जोखिमपूर्ण मानिने पाल्पाको तिनाउ गाउँपालिका 3 मा 1.126 किलोमिटर लम्बाइको सुरुङ मार्ग निर्माणको काम अघि बढेको छ। सम्पूर्ण ध्यान केन्द्रित गरी निर्माणमा जुटेको आयोजनाले अन्य कुनै अवरोध नभएको अवस्थामा अबको 4 वर्षमा तराई र पहाडलाई जोड्ने सिद्घबाबा सुरुङ मार्ग तयार हुने जनाएको छ। अत्याधुनिक उपकरण र प्रविधिको प्रयोग गरिएको सुरुङ मार्ग विक्रम सम्वत 2079 देखि निर्माण थालिए पनि पछिल्लो 6 महिना यता यसको काम धमाधम भइरहेको छ। 7 अर्ब 14 करोड 21 लाख रुपैयाँको लागतमा सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले निर्माण गरिरहेको छ। विगत 2 महिनादेखि रातिको समयमा पनि सिद्धार्थ राजमार्गमा गाडी बन्द गरेर काम अघि बढाइएको छ। आयोजनाका इन्जिनियर सविता गेवालीका अनुसार अहिलेसम्म झन्डै 12% भौतिक प्रगति भएको छ। आवश्यक उपकरण व्यवस्थापन र त्यही अनुसारको जनशक्तिसहित काम भइरहेको गेवालीले बताइन्। आयोजनाको काम गत वर्षदेखि सुरु भए पनि बर्सातका बेला पहिरो झरेर टनेल निर्माण क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो। सुरुवातमा कतिपय क्षेत्रमा पर्ने रुखहरू काट्ने अनुमति नपाए पनि अहिले सबै रुख काटेपछि कामले गति लिएको आयोजनाको भनाइरहेको छ। सुरुङ दुवैतर्फबाट निर्माण भइरहेको छ। सिद्घबाबा सुरुङ मार्ग आयोजनाका प्रमुख रामपुकार जयसवालले तीव्र गतिमा काम भइरहेको बताएका छन्। अहिले दुवैतर्फबाट कामले तीव्रता पाएको छ, जयसवाल भन्छन्। मन्दिरतर्फबाट साउथ पोर्टको काम भइरहेको छ। अहिले झन्डै 100 मजदुरले काम गरिराखेका छन्। अहिलेलाई बजेट भुक्तानीको समस्या छैन। इन्जिनियर जयसवालले थपे, आउँदो वर्षायाममा पनि टनलभित्र छिरेर काम गर्न सक्ने गरी तयारी गर्दैछौँ। अन्य कुनै अवरोध नभए आउँदो 4 वर्षमा सुरुङ मार्गबाट गाडी चल्ने गरी हामीले काम अघि बढाएका छौँ। सुरुङ मार्गको काम सुरु हुनुभन्दा अगाडि र पछाडि 3500 मिटरको रकनेट जाली राखिनेछ। अग्लो भिर र अग्लो चट्टानी क्षेत्र भएकाले हिउँदमा समेत सुक्खा पहिरो खस्दा ठूलो धनजनको क्षति हुने गरेको छ। गएको 10 वर्षमा सिद्घबाबा खण्डमा पहिरो खस्दा र दुर्घटना हुँदा 70 जनाभन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क रहेको छ। लामो समयको छलफल र बहसपछि सिद्धबाबामा सुरुङ मार्गको काम कार्यान्वयनमा आएको थियो। सुरुङ मार्ग बनेपछि सिद्धबाबामा हुने पहिरोको सन्तास अन्त्य हुने आशा लिएको पाल्पा दोभानका स्थानीय विष्णुप्रसाद पाण्डेले बताएका छन्। यो बाटो हामी पाल्पावासीका लागि मात्र होइन, प्राध्यापक समेत रहेका पाण्डे भन्छन्, यसले धेरै जिल्लाका बासिन्दाले भोग्दै आएको ठूलो जोखिमलाई कम गर्दै यात्रा गर्दा हुने डरको अन्त्य हुनेछ। बुटवल पाल्पा सडक 2018 सालदेखि खन्न सुरु भएको थियो। विक्रम सम्वत 2028 सालदेखि सवारी साधनको आवागमन हुन थालेको हो। सडकमा अहिले दैनिक 2500 हाराहारीमा सवारी साधन गुड्छन्। यो सडक खण्ड हुँदै पाल्पा, स्याङ्जा, गुल्मी, पोखरा, बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ र अर्घाखाँचीसम्म पुग्ने गरिन्छ। धेरै नागरिकको पहिरोमा परेर अकालमै ज्यान जान थालेपछि सिद्धबाबामा सुरुङ मार्गको आवश्यकतामा महसुस भएको थियो। यहाँ सुरुङ मार्गको आवश्यकतालाई विश्लेषण गरेर रूपन्देही क्षेत्र नम्बर 2 का सांसद तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलको पहलमा काम अगाडि बढेको हो। एमाले उपाध्यक्ष समेत रहेका पौडेलले ड्रिम प्रोजेक्टका रूपमा अघि बढेको आयोजना निर्धारित मितिमै सम्पन्न गर्ने गरी काम हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। यो अति आवश्यक आयोजना हो, पौडेल भन्छन्। यो आयोजना समयमै बन्नुपर्छ, कुनै अवरोध र बाधा आउनु हुँदैन। आयोजनाका लागि निर्माण सामग्रीदेखि कुनै आर्थिक अभाव हुन दिँदैनौँ। सुरुङ मार्गसँगै सिद्धबाबा सडक खण्डको विकल्पमा प्रदेश र स्थानीय सरकारले बनाएका वैकल्पिक मार्ग सञ्चालनमा आउने तयारीमा रहेका छन्। प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रूपन्देहीको चरङ्गे मुढाबासबाट चौकी भन्ज्याङ ज्यामेरी हुँदै पाल्पाको झुम्सा पुग्ने सडकको पनि निर्माण हुँदैछ। त्यस्तै बुटवलको बेलबास हुँदै पाल्पाको तिनाउ गाउँपालिका जोड्ने अर्को 22 किलोमिटर लामो ट्र्याक पनि खोलिएको छ। सडक नुवाकोटबाट सिद्धार्थ राजमार्गमै जोडिन्छ। वातावरणविद तथा इन्जिनियर प्राध्यापक डाक्टर खेटराज दाहालले आवश्यकताभन्दा केही सानो सुरुङ मार्ग बन्न लागेको बताएका छन्। सुरुङ कम्तीमा चिडिया खोलादेखि दोभानसम्म बन्नुपर्ने थियो, दाहालले भने। यात्राका क्रममा मानिसहरू बलि चढेका थिए। यति नै भए पनि सरकारले एकदमै राम्रो गर्यो। यो क्षेत्रमा कम्तीमा 4 किलोमिटर लामो सुरुङ मार्ग आवश्यकता हो। सानो नै बने पनि खुसी हुनुपर्छ। सिद्ध बाबाको चुरे कमलो रहेको छ, अलिकति खोतल्ने बित्तिकै खसिहाल्छ। निर्माण गर्दा सचेत हुनुपर्ने आवश्यकता पनि रहेको छ।
सुरुङ मार्ग बनेपछि सिद्धार्थ राजमार्ग सुरक्षित र भरपर्दो सडक बन्नेछ। सुनौली पोखरा सडक खण्डमा पर्ने सिद्धार्थ राजमार्गका ठूला घुम्तीहरू कटान भइरहेका छन्। त्यस्तै 2 लेनको यो सडक खण्डलाई बुटवल नारायणगढ जस्तै 4 लेनमा विस्तार गर्ने गरी सरकारले आयोजना अघि बढाएको छ। यो आयोजना यस क्षेत्रका लागि निकै महत्त्वपूर्ण रहेको छ। पहाडै पहाड भएको देशमा सुरुङ मार्गको विकल्प नभएको विज्ञहरू बताउँछन्। यो आयोजना बनेपछि पाल्पाका मानिस कार्यालय भेटाउन बुटवल आउन र बुटवलका मानिस सरकारी कामकाजका लागि तानसेनसम्म पुग्न समस्या नहुने विश्वास रहेको छ।